Subscribe and press the bell icon to never miss any update.
अनि मामुलाई चाहिँ अलिकति अब सम्हाल्न गाह्रो हुन्छ कि जस्तो भएको थियो। मामुलाई सम्हाल्न सोचेको भन्दा अलिक बढी नै गाह्रो भयो। मामुलाई देखेपछि फेरि मेरो आँसु पनि रोकिँदैन। उहाँ मेरो बुवा नै हो, मैले मानेको नै उहाँलाई नै हो। बायोलोजिकल मेरो फादर हुनुहुन्थ्यो, उहाँलाई मैले राम्ररी देख्ने पनि मौका पाएको थिइनँ। मलाई उहाँ जतिको स्ट्रङ एक्टर कोही पनि लाग्दैन। कलाकार बन्ने रहर जो कोहीलाई पनि हुँदो रहेछ। पहिला पहिलाको मुभीहरूमा चाहिँ स्वराङ्कन भनेर चाहिँ डबिङ आर्टिस्टको नाम आउँथ्यो, अहिलेकोमा चाहिँ किन आउँदैन? उहाँहरूलाई माइनस हुन्छ भने हाम्रो पनि त प्लस पोइन्ट त त्यहाँ छ नि त, त्यो चाहिँ किन आउँदैन भन्छु कि म चाहिँ। अब उहाँहरूलाई म सम्झाएर अब यो स्टेजमा आएर म सम्झाएर पनि सक्दिनँ कि कसैले केही भनिदिनुहुन्छ भने चाहिँ अलिक नराम्रो लाग्दो रहेछ।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि अभिनेत्री रिस्ता बस्नेतसँग रहेको छ। हामी एउटा अवार्डको अनाउन्समेन्ट समारोहमा रहेका छौँ। त्यहाँ मैले रिस्तालाई भेटाएको छु, उहाँसँग कुराकानी गर्ने तयारीमा छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। चिसो छ, आफ्नो ख्याल पक्कै पनि गर्नुहोला। Welcome रिस्ताजी, के छ हालखबर?
Thank you so much, thank you. एकदम ठिकठाक चिसो बढिरहेछ है।
चिसो त अब मलाई बेसी लाग्दैछ, तपाईँलाई कसलाई लाग्दैछ थाहा छैन होइन?
लागिरहेछ, मलाई पनि चिसै लागिरहेछ।
हो, के हुँदैछ नयाँ जिन्दगीमा?
हजुर, नयाँ जिन्दगीमा के भइरहेछ अब कामको कुरा गर्ने हो भने चाहिँ अहिले मैले पूर्व पश्चिम मुभी रिसेन्टली सकेर बसेको नै भनौँ, किनभने 3 दिनको मात्र काम बाँकी छ। अनि अब डबिङहरू, म डबिङ आर्टिस्ट पनि भएको भएर रिसेन्टली डबिङ पनि 2-3 वटा भयो। अनि प्रोफेसनली त्यही हो। अनि अब घरमा अझ धेरै अब यहाँहरू सबैजनालाई जानकारी छँदै नै छ, त्यही भएर पनि म घरमा अलि मामुलाई टाइम दिइरहेको छु।
कतिको गाह्रो छ सम्हाल्नलाई, घर सम्हाल्नलाई? किनभने अब जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ होइन?
हजुर हजुर
यो मोमेन्ट्सहरूबाट बाहिरिसक्नु भएको छ, तपाईँहरू अहिले दह्रो बन्ने कोसिसमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिको सहज असहज छ?
कस्तो भएको थियो भने जुन पशुपतिमा 13 दिन बस्दाखेरि चाहिँ अब घर गएपछि गाह्रो हुन्छ भन्ने थाहा थियो, किनभने म चाहिँ अझ घरमा आउजाउ कामको लागि यताउता गरिरहनु परेको थियो भने मामु चाहिँ घर नै टेक्सेको थिएन नि त, सिधै मलेसियाबाट यता अब हस्पिटल, हस्पिटलबाट पशुपति भएको थियो मामुलाई चाहिँ। अनि मामुलाई चाहिँ अलिकति अब सम्हाल्न गाह्रो हुन्छ कि जस्तो भएको थियो। मामुलाई सम्हाल्न सोचेको भन्दा अलिक बढी नै गाह्रो भयो। जुन 13 दिनमा हामी फर्केर घर गयौँ, मेरो भाउजू हामी सबैजना घरमा थियौँ। जुन मामुलाई देखेपछि फेरि मेरो आँसु पनि रोकिँदैन। अनि एभ्री डे मामु सम्झिसिन्छ, रोइसिन्छ, अनि त्यो लुगाहरू हेर्सिन्छ, अनि त्यो गाह्रो छ अहिले हुन्छ नि, जुन हाँसेर जुन अहिले यतिको गरेर यहाँ आएको छु, उतापट्टि चाहिँ मन चाहिँ उतै भइरहेको हुन्छ कि मामु के गरिरहेछ होला जस्तो भइरहन्छ।
अब प्रश्न गर्दाखेरि पनि गाह्रो हुन्छ, जवाफ दिन पनि गाह्रो हुन्छ होइन? दिपक छेत्री तपाईँको कर्म दिने पिता, कसरी सम्झिनुहुन्छ तपाईँको लाइफमा, तपाईँको करियरमा?
हजुर हजुर
मेरो दर्शक समक्षमा चाहन्छु, मैले यस्तो प्रश्न गर्न मिल्छ मिल्दैन थियो थाहा भएन, तर मलाई सोध्न मन लाग्यो होइन? तपाईँ किनभने दिपक छेत्रीले जति चलचित्र क्षेत्रलाई योगदान दिनुभएको छ, तपाईँहरूलाई पर्सनल्ली पनि उति नै दिनुभएको छ होइन?
हजुर हजुर।
त्यही भएर सोध्न मन लाग्यो मलाई, कसरी सम्झिनुहुन्छ?
कर्म दिने पिता भनेर एउटा त्यो टाइटल मात्र राख्दिनँ म, किनभने उहाँ मेरो बुवा नै हो, मैले मानेको नै उहाँलाई नै हो। किनभने अब मेरो जुन बायोलोजिकल मेरो फादर हुनुहुन्थ्यो, उहाँलाई मैले राम्ररी देख्ने पनि मौका पाएको थिइनँ, जुन मैले नागरिकता बनाउने टाइममा मात्र उहाँलाई भेट्ने मौका पाएँ। तर उहाँप्रति कुनै पनि एउटा त्यो फिलिङ्स नै आएन कि, किनभने मेरो यतापट्टि बुवा भनेर मानिसकेको मैले उहाँलाई नै थिएँ। अनि त्यही भएर त्यो एउटा कर्म दिने पिता भन्ने त खास ट्याग मात्र हो, मनबाट हामीले सबै आफ्नो हुन्छ नि इमोसनली हामीले सबै नै उहाँलाई नै मानिसकेको थियौँ। अनि अब एक्टिङकै उहाँको कुरा गर्ने हो भने मलाई उहाँ जतिको स्ट्रङ एक्टर कोही पनि लाग्दैन। डायलग डेलिभरीमा होस्, सानो सानो रियाक्सन्सहरूमा होस्, एक्सप्रेसन्सहरूमा होस्, उहाँ जतिको स्ट्रङ एक्टर र एकदमै भर्सटाइल एक्टर मलाई कोही पनि नै लाग्दैन साँच्चीकै भनेको। अनि अब नेपाललाई पनि त्यो कुरा खट्किन्छ, एउटा वरिष्ठ कलाकार गुमाउनु भएकोमा, र म आफैलाई पनि मैले धेरै कुरा लर्न गरिरहेको हुन्थेँ कि उहाँबाट। त्यही भएर मलाई त हामीलाई त झन् त्यो कुरा खट्किनै हाल्छ घरमा।
अहिले दिदी कता हुनुहुन्छ? मम्मी तपाईँको?
हजुर, मामु अहिले घरतिरै होइसिन्छ।
अहिले अलिक सहज छ वातावरण?
हजुर, सहज भन्दा पनि डेली काउन्ट गरिरहेसिन्छ कि मामु, आज यति दिन भएछ है भन्छिन्छ, फेरि भोलिपल्ट आज यति दिन भएछ है भन्छिन्छ। अनि जति दिन भयो अनि उति नै मामुको मुख झन् न्याउरो हुन्छ। फेरि मेरो मामुको बानी चाहिँ कस्तो छ भने जे कुरा, चाहे खुसीको कुरा चाहे दुःखको कुरा, रिसेन्टली भन्दा पनि जब अलिअलि पुरानो हुँदै जान्छ अनि धेरै मामुलाई त्यो अलि गर्दै जान्छ कि, अनि त्यही कुराहरू पनि सम्झिसिन्छ। अनि आज यति दिन भयो, आज त्यति दिन भयो गर्सिन्छ। मलाई अनि त्यो मामुको मुख हेर्न, बिहेभियर उ गर्न नै अझ गाह्रो हुन्छ। अनि सकेसम्म मामुको मन भुलाउन चाहिँ ट्राई गरिरहेको छु।
गर्नु होला, होइन, तपाईँ दहलो हुनुपर्छ, किनभने दिदीले दिपक दाईलाई कति माया गर्नुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा भएको कुरा होइन। लामो कोसिस भएर उहाँलाई बचाउन हामीले सफल भएको थियौँ एउटा ठुलो रोगबाट, तर उहाँले हामीलाई छोडेर जानुभयो। तर उहाँले दिएको योगदान त कहिले पनि मर्दैन नि त होइन। त्यो योगदान चलचित्र क्षेत्रले सदैव सम्झिनेछ। तपाईँलाई चाहिँ अब करियरमा आउँछु ल म।
हजुर हजुर
धेरै चलचित्र कम देखियो तर आवाज चाहिँ धेरै सुनियो तपाईँको होइन। पर्दामा पनि देखिरहने रहर हुन्छ कि हुँदैन? किनभने तपाईँको आवाजमा यति मिठो छ नि, सायद तपाईँको ग्रो अप त्यो हिसाबको भएर पनि होला आवाजमा तपाईँ यति धेरै डबिङ गर्नुभयो, पर्दामा आइरहने रहर चाहिँ हुन्छ कि हुँदैन एउटा कलाकारलाई?
हजुर, हुन्छ नि अभियसली, कलाकारलाई मात्र नभइकन मैले त देखेको कुरा होइन, कलाकार बन्ने रहर जो कोहीलाई पनि हुँदो रहेछ, जो कोहीलाई पनि, चाहे एउटा म्युजिक भिडियोमा होस्, चाहे टेलिसिरियल होस्, चाहे मुभीमा होस् होइन, पैसै लगाएर खेल्ने मान्छेहरू पनि देखेको छु। अनि म त अलरेडी एउटा एक्टर भएको भएर मलाई रहर हुन्छ, मैले अब गरेको पनि हो मुभी होइन, बिचमा सानो ब्रेक भयो, अब फेरि मैले कन्टिन्यू गरिरहेको नै छु, एउटा दुइटा मुभीहरू फेरि लाइनअपहरू पनि छ, अब गर्दैछु, गर्छु नै भन्ने पनि ऊ छ, सोख छ। अनि अब डबिङको, हजुर हजुर, डबिङको कुरा गर्नुहुन्छ भने त अहिलेसम्म मैले गरेको म्युजिक भिडियो र मैले मुभीभन्दा धेरै त डबिङै गरिसकेँ होला।
हामी चाहिँ चाहन्छौँ
यति डबिङ गरेँ मलाई अब त्यो नाम पनि याद छैन होला कि, किनभने मैले एसएलसी पछिदेखि नै अब खै के देख्नुभयो के सुन्नुभयो मेरो भोइसमा होइन। मलाई फर्स्ट मैले डबिङ गरेको भनेको म 8 वर्षको हुँदाखेरि एउटा शुभकामना भन्ने मुभीमा डबिङ गरेको थिएँ, एउटा बच्चाको क्यारेक्टर थियो। त्यसपछि एउटा फेवा चाउचाउ भन्ने धेरै पहिलाको त्यसमा एडमा डबिङ गरेँ। त्यसपछि हुँदा हुँदै अलिकति
त्यस्तो धेरै पहिला पनि नभन्नु, तपाईँको एज त्यति धेरै पहिला पनि भएको छैन होइन।
त्यो पनि हो। अनि त्यसपछि अब जस्तै अलिकति मेच्योर भोइस भएपछि चाहिँ अनि मलाई लिड क्यारेक्टर्सहरूको लागि नै डबिङको अफर आउन थाल्यो। त्यसपछि गर्दा गर्दै यति धेरै गर्न पुगिसकेको छु, अहिले गन्दाखेरि त लगभग 40 क्रस भइसक्यो होला।
फिल्म मात्र
हजुर, मुभीमा लिड क्यारेक्टर्सहरूको नै गर्दै आएको नै डबिङ।
मजा हुन्छ कि कहिलेकाहीँ असन्तुष्टि हुन्छ, के हुन्छ डबिङको काममा चाहिँ?
एकदम राम्रो टपिक निकालिदिनु भयो, मलाई यो एकदमै कुरा गर्न पनि मन थियो होइन। जस्तै सन्तुष्ट चाहिँ मलाई फेरि कस्तो लाग्छ भने डबिङ गर्नुभन्दा अगाडि एउटा कुनै क्यारेक्टरको भोइस सुन्दाखेरि अर्कै लाग्छ, अनि फर्स्ट एउटा लाइन बोल्दाखेरि सुहायो कि सुहाएन होला जस्तो लाग्छ। अनि जुन त्यसपछि गर्दै गएपछि चाहिँ मेरो भोइस नै उहाँ डिरेक्टर टिमहरूले पनि भन्नुहुन्छ तपाईँको भोइस नै सुहायो भनेर, तर यत्रो मेहनत गरेर डबिङ गरिन्छ होइन, अनि त्यो नामै आउँदैन के। जस्तै अब बलिउड हलिउडतिर हेर्नुहुन्छ भने डबिङ आर्टिस्टहरूको कत्रो ठुलो त्यहाँ ऊ हुन्छ, एउटा मान हुन्छ कि यो आर्टिस्टले चाहिँ उहाँको चाहिँ डबिङ गर्नुभएको हो, उहाँ चाहिँ यस्तो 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 भनेको हुन्छ। नेपालमा चाहिँ एउटा डिरेक्टरसँग मेरो सानो डिस्कस पनि पऱ्यो, त्यो के कुरामा भन्दाखेरि चाहिँ मैले चाहिँ दाइ पहिला पहिलाको मुभीहरूमा चाहिँ स्वराङ्कन भनेर चाहिँ डबिङ आर्टिस्टको नाम आउँथ्यो, अहिलेकोमा चाहिँ किन आउँदैन? मैले यति धेरै आर्टिस्टहरूको डबिङ गरिसकेँ, मलाई क्रेडिट चाहिएको होइन, तर एटलिस्ट उहाँको डबिङ यसले गरेको है भनेर चाहिँ नाम चाहिँ आओस् न भनेर मैले कुरा गर्दाखेरि होइन, नयाँ कलाकारहरू आएको हुन्छ, अनि नयाँ कलाकारको तिमीले चाहिँ उहाँको चाहिँ एक्टिङ चाहिँ इन्हान्स गरिदिएको हुन्छ नि त, अनि तिमीले इन्हान्स गर्दाखेरि चाहिँ पछि तिम्रो नाम आयो भने चाहिँ उहाँहरूलाई चाहिँ माइनस हुन्छ अरे। अब उहाँहरूलाई माइनस हुन्छ भने हाम्रो पनि त प्लस पोइन्ट त त्यहाँ छ नि त, त्यो चाहिँ किन आउँदैन भन्छु कि म चाहिँ। अनि त्यो चाहिँ मलाई एकदमै खट्किन्छ त्यो एउटा कुरा हाम्रो इन्डस्ट्रीमा। अरू चाहिँ अब डबिङ गर्दाखेरि म सन्तुष्ट नै छु अहिलेसम्म।
अब यो फेरि हाम्रोमा नाम लेख्ने चलन छैन, धेरै आउने नयाँ अभिनेत्रीहरूको आवाज तपाईँले स्वराङ्कन गर्नुभएको छ।
धेरै। हजुर
तपाईँलाई हामीलाई त चित्त बुझेको हुन्छ, कति कति चाहिँ होइन भन्ने छुट्याउन सक्छौँ, किनभने हामी नजिकबाट यही फिल्डमा बसेको हुनाले दर्शकहरूलाई त तपाईँले झुकाइदिन सक्नुहुन्छ, उसकै आवाज हो जस्तो गरेर दिन सक्नुहुन्छ होइन। तपाईँलाई एकदमै चित्त बुझेको र मिलेको जस्तो लागेको अभिनेत्री को हुनुहुन्छ पर्दामा?
धेरैको आफूलाई त्यो भने नि मैले एक लाइन बोल्दाखेरि चाहिँ लास्ट सुहायो र जस्तो लाग्छ होइन, सुन्दै गएपछि त्यो मुभीको एन्डिङ क्लाइमेक्सतिर पुग्दाखेरि चाहिँ ए उहाँको भन्दा त ओरिजिनल भन्दा त मेरो भोइस सुहायो है जस्तो पनि लाग्दो रहेछ कि, धेरैचोटि त्यस्तो भएको छ। अनि सुहाएको छ, जस्तै धेरैजना खै मलाई त प्रायःको सुहाएको जस्तो लाग्छ, एक दुईजनाको नसुहाएको चाहिँ जस्तै कथा काठमाडौँमा जुन चाहिँ तिनवटा डिफ्रेन्ट स्टोरिज छ त्यसमा चाहिँ प्रेक्षा अधिकारीको मैले गरेको छु, उसलाई चाहिँ अलिकति म्याच नगरेको हो कि जस्तो आफूलाई फिल भएको छ पर्सनली, नत्र
एकदम खुसी लागेको चाहिँ कुन कुन अभिनेत्रीहरूको आवाज छ तपाईँले दिनुभएको?
खुसी लागेको भन्दा पनि जस अब त प्रायः साथीहरूले चिन्न थालेछन् के, जस्तै चपली हाइट 2मा भयो, स्टुपिड मनहरू भयो, अनि रिसेन्टली अस्ति समर लभहरू भयो, त्यसपछि पासवर्डहरू यताउता हेर्दाखेरि अनि आउँदो रहेछ, अनि कल आउँछ, ओए तेरो भोइस सुने जस्तो लाग्यो त मलाई भनेर कल गर्नुहुन्छ। अनि जस उहाँहरू सबैको गर्दा खुसी नै लाग्छ, लागिरहेछ अहिलेसम्म।
हामीलाई त बानी परिसक्यो, हामी त छुट्याउन सक्छौँ तपाईँको आवाज कुन फिल्ममा छ के छ भनेर होइन।
हजुर
अब अन्तिम प्रश्न गर्छु अनि बिदा गर्छु ल म। तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो यो बिचमा होइन, एउटा च्यानलमा अन्तर्वार्ता दिनुभएको थियो दिपकजीकै केसलाई लिएर, त्यहाँ आएका प्रतिक्रियाहरू हेर्नुभयो, कतिको हेर्नुहुन्छ, के लाग्यो त्यहाँ दिएका कमेन्ट्सहरू?
हजुर, प्राय हेरेँ, प्राय हेरेँ हजुर, सबै त अब हेरेको छैन पनि होला। जस्तै एकचोटि इन्टरभ्यू फुल हेरेँ, त्यसपछि मामु चाहिँ हेरिरहेछ अनि त्यसपछि कमेन्टहरू चाहिँ मैले एक दुई दिन चाहिँ हेरेँ, त्यसपछि चाहिँ हेरेको छैन। प्रायः सबैले त अब राम्रो नै भन्नुभएको छ, खुसी लाग्यो भन्नुभएको छ। अनि अब उहाँहरूलाई म कसरी बुझाउँ हाम्रो अट्याचमेन्ट कस्तो थियो भनेर होइन। अब फ्यामिलीमा नै भएर बसिसकेपछि, गार्जेन भनेर बसिसकेपछि कतिजनाले अब नराम्रो पनि कमेन्ट गर्नुहोला, तर अब उहाँहरूलाई म सम्झाएर अब यो स्टेजमा आएर म सम्झाएर पनि सक्दिनँ कि, किनभने मैले उहाँलाई राम्रो भनौँ नराम्रो भनौँ यसपछिको अनि जुन चाहिँ त्यो अब के भन्छ अर्कोतिरबाट उलिने चाहिँ अब को त मेरो बुवा नै होइसिन्न नि त। अब उहाँहरूले यसो गर्नुहुन्थ्यो दिपक दाई भनेर उहाँहरूले सोध्न जाने मान्छे पनि हुनुहुन्न नि त। त्यही भएर अब खासै फरक त पर्दैन, तर पनि अब यो स्टेजमा पनि कसैले केही भनिदिनुहुन्छ भने चाहिँ अलिक नराम्रो लाग्दो रहेछ।
नराम्रो अब हरेकको आफ्नो आफ्नो हिसाबको सोचाइ र प्रतिक्रिया दिने हुन्छ। मेरो आजकै यो अन्तर्वार्ता दिँदाखेरि मेरा प्रश्नहरूमा कतिवटा उहाँहरूका प्रश्न होलान् किन गरिस् भन्ने, तपाईँले दिएका जवाफहरूमा यस्तो जवाफ किन दिस् भन्ने कति धेरै प्रतिक्रियाहरू आउँछन्। उहाँले दिएको रेस्पोन्सलाई हामी हेर्ने हो, मनन गर्ने हो, मनन गर्नु होला। अरूभन्दा पनि मलाई दिदीको अझै बढी चिन्ता लागिरहेछ, तपाईँ हुनुहुन्छ अलिक स्ट्रङ दिदीभन्दा, दिदीको ख्याल गर्नुहोला। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक, शुभचिन्तक, तपाईँलाई माया गर्ने अथवा अरू कसैलाई केही भन्नु छ भने?
सबैजनालाई के भन्न चाहन्छु भने अब फर्स्ट अफ अल त मेरो करियरकै कुरामा पनि म अलिकति बिचमा ब्रेक भएको थियो, अब फेरि यहाँहरूले मलाई पर्दामा देख्न सक्नुहुन्छ होइन। फागुनदेखि चैतमा मेरो एउटा मुभी रिलिज हुँदैछ। अनि बाँकी भनेको अब जुन यो टाइममा सबैजनाले यति धेरै कन्सर्न राखेर मेरो बुवाको लागि, मेरो मामुको लागि यति माया नै सबैहरूले बर्साइदिनु भएको छ, अझ पनि त्यो सधैँभरि रहिरहोस् भन्न चाहन्छु। अनि एकदमै खाँचो छ हजुरहरूको सानो कमेन्टले, सानो एउटा मेसेजले पनि धेरै नै त्यो सन्तुष्टिको आत्मा उको कुरा गर्दो काम गर्दो रहेछ कि। अनि त्यही हो, सान्त्वनाको काम गर्दो रहेछ, त्यो सधैँ गरिदिनु होला। अनि त्यही हो, thank you.
यस्तो पनि हो, हामीलाई अरू बेला जे जस्तो प्रतिक्रिया आए पनि खासै फरक पर्दैन, हामीलाई सहने बानी परिसक्यो होइन, चाहे त्यो नेगेटिभ होस्, नेगेटिभ कमेन्टलाई पनि हामी सहर्ष स्वीकार गर्न सक्छौँ। तर यस्तो बेलामा चाहिँ जुन तपाईँहरू दुःखमा हुनुहुन्छ नि, सानो कुरा केही लेखिदियो भने नि पिन्च हुँदो रहेछ होइन, मन हुँदो रहेछ, फेरि हेर्न पनि मन लाग्छ, पढ्न पनि मन लाग्छ, त्यसले चित्त पनि दुखाइ हुन्छ। ठिक छ, यो दुःखको समयमा सहयोग गरिदिनुहोस्, अरू बेला त जे जस्तो दिनुहुन्छ हामी सहर्ष स्वीकार्छौँ। धेरै धेरै धन्यवाद Rista.
Thank you so much. मेरो क्यानाडा नेपालमा आज फर्स्ट इन्टरभ्यू, एकदमै खुसी लाग्यो। Thank you so much.
See you soon.
हस्, स्योर।